गेममा आउन लाग्छ एउटा बेग्लै टाइपको नयाँ कस्टम कार्ड।
होइन होला, के हो?
कसो होला त हाम्रो गेममा नयाँ नयाँ दुईटा म्याप थपिँदा?
कभी सोचा है?
के हजुरले थाहा पाउनुभयो त लकी विलमा आउने बन्डल्सहरू र लकी will आउने कन्फर्म डेट?
मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
थाहा छैन भने केही छैन। आजको भिडियोमा म हजुरलाई सबै कुरा भन्ने छु। हाम्रो गेममा आउने नयाँ कस्टम कार्ड, हाम्रो गेममा थपिने दुईटा नयाँ म्याप, साथसाथै हाम्रो लकी विलको डेट र आउने बन्डल्सहरू र हाम्रो अपकमिङ समर इभेन्टको फुल रिभ्यू। सो गाइस, के छ, सन्चै हुनुहुन्छ? सुरुमा कुरा गरौँ हाम्रो नयाँ upcoming custom card related. So हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ, हजुरले यहाँ हेर्न सक्नुहुनेछ, "Stay tuned, in the next update we'll launch a new type or special room card for unique experience." तल पनि हेर्न सक्नुहुनेछ, "All players will receive the card to test in the next update." भनेपछि अब जुन अपकमिङ नयाँ अपडेट आउँछ, हाम्रो नेक्स्ट ओबी अपडेट, ओबी अपडेट पछि हजुरले एउटा युनिक कार्ड हेर्न सक्नुहुन्छ, युनिक कस्टम कार्ड। नयाँ कार्डमा पक्कै पनि हाम्रो अहिलेको कार्डभन्दा केही बेटर फिचर्सहरू होला, केही बेटर मोडहरू होला। सो त्यो रिलेटेड केही पनि इन्फर्मेसन आयो भने म हजुरलाई सेयर गर्नेछु। त्यो पनि हजुर कस्टम प्लेयर हुनुहुन्छ भने हजुरको लागि एउटा गुड अपर्च्युनिटी, हजुरले युज गर्न सक्नुहुनेछ, हजुरको लागि एउटा बेटर इम्प्रुभमेन्ट हो। अबको हाम्रो टपिक चाहिँ हाम्रो म्यापसँग रिलेटेड हुनेछ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो म्याप आफ्टर ओबी अपडेट 49। हजुरले यो म्याप इन गेम हेर्न सक्नुहुनेछ। यसको नाम चाहिँ सोलारा म्याप राखेको छ र हजुरले यहाँ हेर्न सक्नुहुन्छ केही ठाउँको नामहरू। त्यसै गरी अर्को म्यापको कुरा गर्ने हो भने अर्को म्याप चाहिँ मैले हजुरलाई पहिले पनि देखाएको थिएँ, ओबी अपडेट 48 भन्दा अगाडि ओबी अपडेट 48मा आउँछ भनेर मैले भनेको थिएँ, बट केही गरेनाले चेन्जेस गरेछ र यो म्याप चाहिँ हजुरले ओबी अपडेट 49 पछि हेर्न सक्नुहुन्छ इन गेममा। सो म्याप हजुरले हेर्न सक्नुहुन्छ स्क्रिनमा। यो म्याप मैले हजुरलाई पहिले पनि देखाएको थिएँ र पहिले पनि रिभ्यू गरेको थिएँ। सो दुइटै म्याप जुन हाम्रो गेममा थपिनेछ मैले हजुरसँग देखाइसकेँ। हजुरलाई यो दुइटा म्यापमध्ये कुन चाहिँ मन पर्यो पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। म्यापकै कुरा गर्ने हो भने म एउटा कन्फ्युजन पनि छ, त्यो कन्फ्युजन पनि भन्नेछु। डिफ्रेन्ट डाटा माइनरले यो दुईवटा म्याप भनिरहेछ भने कुनै कुनै डाटा माइनरले यो सिङ्गल म्याप भनिरहेछ, दुइटै फोटो एउटै म्यापको भनिरहेछ। सो हजुरले या त दुईवटा म्याप हेर्न सक्नुहुन्छ या एउटा म्याप हेर्न सक्नुहुन्छ। सो पछि कन्फ्युजन नहोस् भनेर अहिले नै कन्फ्युजन क्लियर गरिदिएको। या त यो दुईवटा बेग्लै बेग्लै हो भने दुईवटा हेर्न सक्नुहुन्छ। इफ यो दुइटै म्याप सिङ्गल हो भने, सिङ्गल म्याप हो, दुईवटा डिफ्रेन्ट टाइपको इमेज हो भने हजुरले सिङ्गल म्याप हेर्न सक्नुहुनेछ। सो let's move forward र हाम्रो नेक्स्ट टपिक हुनेछ हाम्रो lucky wheel related. Lucky wheel कहिले र कुन बन्डलहरू आउँछ भनेर सो म हजुरलाई देखाउनेछु। बट देखाउनुभन्दा अगाडि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा राख्नु होला। हजुरले हेरिरहेको भिडियोमा एउटा लाइक गरेर पक्कै पनि एउटा मिठो कमेन्ट छोडेर जानु होला। सो लकी विलको कुरा गर्नु भने हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ हाम्रो लकी विलको इभेन्ट। लकी विलको बन्डलको कुरा गर्नु भने फर्स्ट बन्डलको नाम चाहिँ गोल्डन फ्ल्यास बन्डल राखेको छ। मलाई चाहिँ खासै गतिलो लागेन यो बन्डल। हजुरलाई कस्तो लाग्यो पक्कै पनि भनेर जानु होला। अब लकी विलमा योभन्दा बेसी एक्सेप्ट गर्न सकिन्छ यार। लकी will हो, 4 महिना 5 महिनामा एकपटक आउँछ। गएन यतिसम्म चाहिँ नगरिदिएको भए हुन्छ जस्तो लाग्छ। अलिक राम्रो त दिनु यार। 4 महिना 5 महिनामा आउने हो एउटा लकी will, त्यो पनि यस्तो घटिया बन्डल दिन्छ। अब हजुरलाई मन पर्ला, मलाई चाहिँ खासै मन परेन। सो नेक्स्ट बन्डलतिर लागौँ, जुन चाहिँ एउटा केटीको बन्डल हुनेछ। केटाभन्दा त राम्रै छ यो बन्डल। अनि नाम यसको चाहिँ मेट्रो फ्ल्यास बन्डल राखेको छ। जे भयो नि केटाभन्दा चाहिँ राम्रो लाग्यो। हजुरलाई कुन बन्डल राम्रो लाग्यो पक्कै पनि भन्नु होला। मलाई जहाँसम्म लाग्छ कुनै पनि मन परेन होला। अरू रिवार्ड्सहरू हेर्ने हो भने हजुरले हेर्न सक्नुहुन्छ, एज युजल त्यस्तो खासै राम्रो रिवार्ड छैन लकी विलको। त्यो पनि केही केही रिवार्ड्सहरू छ जुन हजुरले यहाँदेखि बाई गर्न सक्नुहुनेछ। त्यो पनि यही बन्डलहरू भए पनि हजुरले 9 डायमन्डमा पाउनुभयो भने पक्कै पनि बाई गर्नु होला, आफ्नो लक चाहिँ ट्राई गर्नु होला। केही सानोतिनो रिवार्ड्सहरू छ, यो ग्लुवालहरू छ। ग्लुवाल चाहिँ चेन्ज पनि हुनसक्छ, एउटा कुनै ग्लुवाल चाहिँ फिक्स आउनेछ। हजुरले यो बर्गरवाला ग्लुवालको ठाउँमा अर्को ग्लुवाल चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सर्भरमा आउँदा। त्यही यो रिवार्ड्सहरू एज युजल यही कुराहरू हुनेछ। हजुरले कुनै नयाँ आइटमहरू हेर्न सक्नुहुनेछ, त्यो पनि लकी will हो र आफ्नो लक चाहिँ पक्कै पनि ट्राई गर्नु होला। र यो डेटको कुरा गर्ने हो भने हजुरले 18 अप्रेलमा इन गेम हेर्न सक्नुहुन्छ लकी will. 18 अप्रेलमा बङ्गलादेश सर्भरमा आउनेछ यो लकी will. मलाई चाहिँ खासै गतिलो लागेन। त्यो पनि हजुर वेटिङमा हुनुहुन्छ भने हजुरलाई केही यहाँदेखि मन पऱ्यो भने आजदेखि नै डायमन्ड सेभ गर्दा हुन्छ, किनभने धेरै डायमन्ड पनि लाग्ने होइन। सानोतिनो रिवार्ड्सहरू हजुरले थोरै डायमन्ड निकाल्न सक्नुहुन्छ। डायमन्ड मन्थली विकली हजुरले गर्नुभएको छ भने पक्कै पनि सेभ गर्दा हुन्छ। यहाँदेखि हजुरलाई केही निकाल्नु छ भने अहिले पनि मन्थली विकली गर्दा भयो, जसले गर्दा हजुरको डायमन्ड सेभ हुन्छ। सो let's move forward र हाम्रो नेक्स्ट टपिक हुनेछ हाम्रो summer event related. So as usual हजुरले हरेक समर इभेन्टमा केही न केही फ्री रिवार्ड्सहरू पाउनुहुनेछ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ यो पालिको हाम्रो फ्री रिवार्ड्सहरू। यहाँ एउटा ब्यानर छ, ब्यानरमा हजुरले हेर्न सक्नुहुन्छ के के हामीले फ्रीमा पाउँछौँ, के के पेड हुन्छ भनेर। फ्रीमा पाउने बन्डलको कुरा गर्नु भने हजुरले स्क्रिनमा सक्नुहुन्छ हामीले फ्रीमा पाउने बन्डल। यो बन्डल चाहिँ बरु लकी विलको बन्डलहरूभन्दा बेटर लाग्यो मलाई। त्यसै गरी हजुरले यहाँ एउटा चप्पल, हजुरले एउटा चस्मा पनि हेर्न सक्नुहुन्छ, क्याप पनि पछाडितिर फर्केको। जे भने राम्रो लाग्यो, मलाई चाहिँ राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो पक्कै पनि भनेर जानु होला कमेन्ट सेक्सनमा। त्यसै गरी अरू अरू केही रिवार्ड्सहरू छ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ वान बाई वान अरू रिवार्ड्सहरू। यो कुर्सीमा नरिवल राखेको चाहिँ हाम्रो एउटा लुट बक्स हुनेछ। यो चाहिँ एकदमै फनी लाग्यो मलाई। गर्मीमा एकदमै हामीले नरिवल पानी खाए जस्तो यो हुनेछ लुट बक्स पनि। सो अरू रिवार्ड्सको कुरा गरौँ भने हजुरले एउटा टी सर्ट हेर्न सक्नुहुन्छ। टी सर्ट चाहिँ मलाई कस्तो बवाल लाग्यो क्या, फ्रीमा टी सर्ट पाइने र यो टी सर्ट चाहिँ एकदमै बवाल लाग्यो मलाई। समर इभेन्टकै सबभन्दा बेस्ट रिवार्ड लाग्यो मलाई यो चाहिँ। हजुरलाई कस्तो लाग्यो यो टी सर्ट पक्कै पनि भनेर जानु होला। त्यसपछि हजुरले यहाँ तल एउटा केटीको बन्डल हेर्न सक्नुहुन्छ। केटीको बन्डल चाहिँ हाम्रो सर्भरमा पहिले नै आइसकेको हो। यहाँ अर्को कुनै केटीको बन्डल आउला एकदमै कन्फर्म छैन। इफ आयो भने म हजुरलाई पक्कै पनि इन्फर्म गराउनेछु। त्यसै गरी हजुरले यो नेक्स्टमा सार्कवाला सबबोर्ड हेर्न सक्नुहुनेछ। यो सबबोर्ड कम पानीमा पौडी खेल्ने जस्तो बेसी लागिरहेछ मलाई चाहिँ। यो सबबोर्ड चाहिँ जे भने राम्रो छ यार। यो सबबोर्ड चाहिँ हजुरलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गरेर जानु होला। साथसाथै एउटा पेटको स्किन पनि रहेको छ। पेटको स्किन चाहिँ एकदमै राम्रो लाग्यो मलाई। त्यसै गरी केही टोकनहरू र यो एउटा बाइकको, बाइक हो कि स्कुटी हो, बाइक स्कुटी त छैन गेममा, सरी, बाइकको स्किन रहेको छ। तर कस्तो स्कुटी जस्तो स्किन छ। सो एकदमै यो फनी टाइपको स्किन रहेको छ। अरू अरू सर्भरमा यस्तो टाइपको इभेन्ट नि आएको छ। सो यस्तो त नआउला हाम्रो सर्भरमा, इफ आयो भने ठिकै हो। तर यस्तो स्किनहरू जुन यहाँ देखेको यो स्किनहरू अलरेडी हामीसँग छ। सो यस्तो इभेन्ट नआउला। त्यो पनि अब समर इभेन्ट हो, समर इभेन्टमा के आउला अहिले प्रिडिक्ट गर्न सकिँदैन। कुनै कन्फर्म लिक्स पनि आएको छैन, कुनै कन्फर्म इभेन्ट पनि आएको छैन। एउटा प्रिडिक्ट हो, अरू सर्भरको लिक्सहरू हेरेर हामीले भन्ने हो। सो गाइस, आजलाई यति नै। Keep supporting, keep loving, follow for more news and updates. Take care, have a good day.